धमलाको हमला।
दर्शक, तपाईहरु सबैलाई थाहा छ, धमलाको हमलामा हामी देशका शीर्ष नेताहरूसँग विशेष कुराकानी गर्छौँ। प्रधानमन्त्रीदेखि पार्टीका शीर्ष नेताहरूसँग, अध्यक्षसँग हामी कुराकानी गर्छौँ र निकासका बाटाहरू पहिल्याउन कोसिस गर्छौँ। संवादको आजको दिनमा आवश्यकता छ, सहमतिको आवश्यकता छ, तर सहमतिको लागि अब प्रधानमन्त्री प्रचण्डले के गर्नुपर्छ त? एमाले पार्टीले यतिखेर संविधानको औचित्य र आवश्यकतामा जसरी संविधान संशोधनमा प्रधानमन्त्रीले अगाडि राखेको प्रस्तावमा पूर्ण रूपमा असहमति जनाइसकेको छ र संविधान संशोधन आवश्यक छैन भनेर एमाले भनिसकेको छ। यो अवस्थामा यो प्रस्ताव अब के होला त? हाम्रो बीचमा यतिखेर देशको शीर्ष नेता, एमालेका वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री गृहमन्त्री बामदेव गौतम हुनुहुन्छ। बामदेव गौतमज्यू, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
एमाले पार्टीले संविधान संशोधनको प्रस्तावलाई किन अस्वीकार गर्यो?
यो दुईटा कारणले हामी अहिलेको संविधान संशोधन पक्षमा छैनौँ। एउटा चाहिँ के छ भने हाम्रो संविधानको धारा 296 ले भविष्यमा बन्ने सङ्घीय संसद र प्रदेश सभाका अधिकारहरू अहिलेको रूपान्तरित संसदलाई केही प्रत्यायोजन गरेछ। त्यो भविष्यमा बन्ने सङ्घीय संसदको पुरै अधिकार अहिलेको रूपान्तरित संसदलाई दिएको छ, तर भविष्यमा बन्ने प्रदेश सभाको अधिकार भने केही मात्रै दिएको छ, त्यो कानुन बनाउने अधिकार। अनुसूची 6 अन्तर्गत 21वटा विषयहरू छन्, त्यो 21वटा विषयमा कानुन बनाउने अधिकार दिएको छ र त्यो कानुन एक वर्षपछि स्वतः निष्क्रिय हुन्छ, त्यो बाहेक अधिकार दिएको छैन। त्यसकारण अधिकार नदिएको प्रदेश सभाले गर्ने काम अहिलेको अन्तरिम संसदले गर्न लागिरहेको छ, रूपान्तरित संसदले गर्न लागिरहेको छ। त्यो काम संविधान सम्मत छैन, यो संविधानको प्रावधानको विरुद्धमा छ। त्यसबाट हामी यसलाई विरोध गरिरहेका छौँ। दोस्रो, यो संशोधनले चारवटा विषयलाई उठाएको छ। यो चारवटै विषय आजको आवश्यकताका विषय होइनन्। जस्तो
सीमाङ्कनको कुरा गर्दाखेरि मूल मुद्दा भनेको, एजेन्डा भनेको सीमाङ्कन। देशको प्रदेशको सीमाङ्कन अहिले आवश्यक छैन र बामदेव गौतमजी?
सीमाङ्कन, यो होइन, त्यो मात्रै होइन, सबै विषय होइन, सबै म सबै विषयमा जान्छु। सीमाङ्कनको विषय सबभन्दा पछि म भन्छु। एउटा चाहिँ भाषा छ। भाषा आयोगले गर्ने कामहरूको सम्बन्धमा संविधानमा जे जस्तो अधिकार कर्तव्य छ त्यो लेखिएकै छ। त्योभन्दा बाहेक चाहिँ अहिले जसरी षड्यन्त्रपूर्ण ढङ्गबाट कुराहरू ल्याइएको छ, त्यसमा कुनै विदेशको राष्ट्रभाषालाई नेपालको राष्ट्रभाषा बनाउने षड्यन्त्र त्यसमा लुकेको छ। त्यसकारण अहिले त्यो भाषा सम्बन्धमा ल्याउनै नहुने संशोधन ल्याइएको छ। दोस्रो, नागरिकताको जुन विषय चाहिँ आएको छ, यो नागरिकता व्यापक रूपमा विरोध भएपछि अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यक्ति संवैधानिक निकायका प्रमुखहरू बन्न नपाउने कुरा त अगाडि सारियो। तर यति सरल तरिकाले कि कुनै विदेशी महिलाले नेपालमा बिहे गरिसकेपछि आफ्नो देशको नागरिकता परित्याग गर्ने सम्बन्धमा कारवाही चलाएपछि यहाँ पाइहाल्ने कुरा चाहिँ अगाडि सारिएको छ। जबकि अर्को नागरिकता परित्याग गरेपछि मात्रै नागरिकता पाउने व्यवस्था थियो। अब त्यो उता कारवाही चलाइसकेपछि भनेर भन्ने छ, उसले कारवाही चलाउने भनेको एक वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि कहिले ल्याए पनि हुन्छ, नल्याए पनि हुन्छ। त्यस्तो किसिमको सजिलै नागरिकता, अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यवस्था चाहिँ अगाडि सारेको छ। र तेस्रो चाहिँ राष्ट्रिय सभा र भविष्यमा बन्ने जो राष्ट्रिय सभा हो, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको निम्ति जति पनि निर्वाचक मण्डलहरू चाहिँ बन्नेछन् भविष्यमा, हो त्यहाँ चाहिँ गाउँपालिका, नगरपालिका अध्यक्ष, उपाध्यक्षहरू मतदाता हुन्छन्। ती मतदाताहरूको भोट चाहिँ हाम्रो देशमा फरक हुने कुरा ल्याएको छ। भने जनसङ्ख्या धेरै भएको नगरपालिकाको अध्यक्ष उपाध्यक्षको भोट धेरै, जनसङ्ख्या थोरै भएको नगरपालिका र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षको भोट कम, यस्तो किसिमको चाहिँ व्यवस्था ल्याएको छ। त्यो चाहिँ गलत छ, त्रुटिपूर्ण छ। यसरी यस्तो किसिमको सँग त्यो जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा एउटा मात्रै क्षेत्रको बाहुल्यता होस्, तराईको मात्रै चाहिँ बाहुल्यता होस्, तराईमा धेरै जनसङ्ख्या छ भन्ने किसिमले संशोधन ल्याएको छ। यो चारवटै तिनवटै संशोधनहरू छन्, ती संशोधन अनुपयुक्त छन्। अब म अर्को चाहिँ विषयमा जान चाहन्छु।
त्यसमा म भाषाको कुरा गर्छु, त्यसपछि तपाईँ सीमाङ्कनको बारेमा तर्क दिनुहोला। अहिलेको अवस्थामा भाषाको कुरा गर्दाखेरि हाम्रो देश नेपालमा हिन्दी भाषा बोल्नेहरू पनि छन् बामदेव गौतमजी।
मधेसमा? तपाईँ त साँच्चीकै भने मधेसको प्रतिनिधित्व पनि गर्नुहुन्छ, बर्दियाको कुरा गर्दाखेरि तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ।
छैनन्, छैनन्, छैनन्। हिन्दी बोल्ने होइन, हिन्दी बोल्ने मान्छे छन्, मैले पनि हिन्दी बोल्छु नि त।
तर हिन्दी भाषालाई कामकाजी भाषाको रूपमा लिएर जान सकिन्छ कि सकिँदैन आजको दिनमा हाम्रो देशमा?
हिन्दी होइन, होइन, हिन्दी भाषा सकिन्न, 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 सम्भवै छैन।
त्यो सम्भव छैन। मधेसी मोर्चाले त उठान गरेको छ नि मुद्दा अहिलेको अवस्थामा।
होइन, त्यो त्यसैलाई उहाँले यहाँ राष्ट्रभाषा बनाउनुको निम्ति, हिन्दीलाई नेपालको राष्ट्रभाषा बनाउनुको निम्ति कोसिस गर्नुभएको छ। अहिले त्यसलाई काइती तरिकाले चाहिँ प्रवेश गराउनु भएको छ। नेपालमा मातृभाषा हिन्दी हुने कोही पनि छैन। भारतमै पनि मातृभाषा हुने भारतको जनसङ्ख्याको 1-2% पनि मान्छे छैनन्। त्यहाँको सरकारी कामकाजको भाषा छ, त्यहाँको भाषा त अरू धेरै चाहिँ लोकल भाषाहरू छन् र धेरैले राष्ट्रभाषाको रूपमा अङ्ग्रेजीलाई चाहिँ प्रयोग गर्छन्। नेपालमा त मातृभाषा हिन्दी हुने त कोही पनि छँदै छैन। हो, यस्तो चाहिँ अवस्थामा त्यो हिन्दीलाई मातृभाषा छ भनेर दुई चारवटा परिवारलाई गिन्ती गरौँ भनेर घुसिहाल्ने, अनि त्यसपछि राष्ट्रभाषा सबैले पाउनु, सबै नेपालमा बोलिने मातृभाषालाई राष्ट्रभाषा सरकारी कामकाजको भाषा बनाउनु पर्छ भनेर भन्ने कुरो अर्को यसमा राखेकै छ।
उस भए हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाउन सकिँदैन, एमाले पार्टीले त्यसमा सम्झौता गर्दैन।
सकिँदैन, गर्दैन,
तर मधेसी दलका नेताहरूले अहिलेको अवस्थामा मधेसको जनसङ्ख्याको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ 51% जनता त्यहाँ बस्छन्। उनीहरू नेपाली राम्रोसँग नबुझ्ने पनि छन् नि त्यहाँ,
छैन। नेपाली नबुझ्ने कोही पनि छैन, कोही पनि छैन।
मधेसमा कोही पनि छैन नि। तर मधेसवादी दलका नेताहरूले भनेका छन् अहिलेको अवस्थामा हिन्दी भाषाको मधेसमा प्रभाव छ, पहुँच छ भनेर भनेका छन् उनीहरूले।
तराईमा एकजना व्यक्तिले पनि नेपाली नबुझ्ने भनेर भन्ने छैन हाम्रो तराईमा। झापादेखि कञ्चनपुरसम्म जतिसुकै विकट ठाउँ भनेर भन्नुहोस्, सबै ठाउँमा नेपाली बुझ्छन्। मातृभाषा नेपाली नभएका छन्, मातृभाषा नेपाली भएकाहरू पनि ठुलो मात्रामा चाहिँ उपस्थिति छ। तर नेपाली भाषा नबुझ्ने भनेको एकजना व्यक्ति पनि छैन,
तर हाम्रो देशका शीर्ष नेताहरू मधेस जाँदाखेरि हिन्दीमै भाषण गर्छन् नि त कतिपयले।
गर्दैनन्, कसैले पनि गर्दैनन्।
माधव कुमार नेपालले रौतहटमा गर्नु भएको छ,
होइन, माधव कुमार नेपाल त उहाँको भाषा भनेर भनेको मैथिली र भोजपुरीको बिचको चाहिँ भाषा हो उहाँको। उहाँले आफ्नो मातृभाषा जो उहाँ जन्मिँदा बित्तिकै त्यहाँका केटाकेटीहरूसित खेल्ने चाहिँ भाषा हो उहाँको मैथिली हो। त्यसरी उहाँले त्यो मैथिलीमा बोल्नुहुन्छ, हिन्दीमा बोल्नुहुन्न,
पूर्व राष्ट्रपति रामवरण यादवले हिन्दीमा बोल्नुहुन्छ, तपाईँले बुझ्नु भएको छ।
बोल्नुहुन्न। होइन, हिन्दीमा बोल्नुहुन्छ, त्यो त हिन्दीमा त म पनि बोल्छु नि। भारतमा गयो भने म बोल्छु, भारतका नेपालमा आयो भने मैले हिन्दीमै कुरा गर्छु। त्यो मेरो चाहिँ मातृभाषा हिन्दी होइन। मैले चाहिँ त्यो नेपालका जनतालाई कसैलाई मेरो विषय बुझाउनुको निम्ति मैले हिन्दी प्रयोग गर्दैन। र राष्ट्रपति, पूर्व राष्ट्रपतिले हिन्दी बोल्नुहुन्छ नि, उहाँ त चाहिँ कलकत्ता बसेर पढ्नुभएको पनि हो, त्यसो भएर उहाँले चाहिँ बङ्गाली पनि बोल्नुहुन्छ, उहाँले हिन्दी पनि बोल्नुहुन्छ, तर उहाँको मातृभाषा मैथिली हो। उहाँले चाहिँ त्यहाँ गएको बेलामा सबभन्दा पहिले चाहिँ मैथिली भाषामा बोल्नुहुन्छ, किनकि नेपालको मात्रै समृद्ध भाषा होइन नि त मैथिली। मैथिली त भारतका संस्कृत भाषाहरूमध्ये एउटा समृद्ध भाषा मैथिली भाषा हो। त्यसो भएर उहाँले मैथिली भाषामा आफ्नो मातृभाषा भएको हुनाले बोल्नुहुन्छ।
त्यसमा भाषालाई किन यतिखेर मधेसवादी दलले मुद्दा बनायो होला त अहिलेको अवस्थामा? तपाईँले के बुझ्नु भएको छ, यसको रहस्य के होला?
यो नेपाली समाप्त गर्नको निम्ति सम्पर्क भाषाको रूपमा हिन्दी भाषालाई प्रवेश गराउनको निम्ति र विदेशीको चाकरी गर्नको निम्ति, त्योभन्दा अर्को केही पनि छैन यसमा।
उस भए कहीँबाट मधेसी मोर्चा निर्देशित छ भाषाको कुरा गर्दाखेरि आजको दिनमा वामदेवजी?
अब अनेकै कुरामा निर्देशित होला।
त्यसमा नागरिकताको कुरा गर्दाखेरि तपाईँले जसरी अहिले जस्टिफाई गर्नुभयो, तर्क दिनुभयो, अब नागरिकताको समस्याको समाधान चाहिँ कसरी गर्ने त?
नागरिकताको समस्याको समाधान भविष्यमा सङ्घीय कानुन चाहिँ बन्छ, त्यो कानुनले व्यवस्था गर्छ। अहिले कानुन चाहिँ लागू हुन्छ, त्यो कानुन भयो भने सबैले नागरिकता पाउँछ।
त्यसमा अहिले अन्तरिम संविधान अनुसार नागरिकताको कुरा चाहिँ समाधान गर्नुपर्छ भनेर मधेसी मोर्चाको माग छ नि त।
होइन, अन्तरिम संविधानभन्दा पनि धेरै धेरै अधिकार छ नागरिकताको सम्बन्धमा त, एकदम फ्लेक्सिबल।
तर अन्तरिम संविधानमा तपाईँहरूले स्पष्ट रूपमा लेख्नुभयो नि, धारा 155लाई तपाईँले अध्ययन पनि गर्नुभएको छ वामदेव गौतमजी, त्यहाँ के लेखेको छ भने अन्तरिम संविधानको स्पिडलाई तपाईँले निहाल्दाखेरि हेर्दाखेरि अहिलेको अवस्थामा अङ्गीकृत नागरिकता लिने मान्छे यो देशको संवैधानिक निकायको प्रमुख बन्न सक्छ 10 वर्षपछि भनेर भनेको छ नि। त्यसमा त
होइन, त्यो अन्तरिम संविधानमा भने पनि त्यो चाहिँ त्यस बेला लेखिएको कुरा गलत हो। आज चाहिँ हामीले त्यसलाई मान्न सक्छौँ। त्यो जान 10 वर्ष हामी जान सक्दैनौँ, हामी जान सक्दैनौँ त्यसमा।
नागरिकताको समस्याको समाधान अन्तरिम संविधान अनुसार हुँदैन। किन अन्तरिम संविधानमा तपाईँहरूले लेख्नुभयो त त्यो कुरा अहिले किन नमान्नु भएको?
अन्तरिम संविधान बनाउँदाखेरि केही समस्याहरू थिए होलान्, त्यहाँ चाहिँ आन्दोलन भयो, त्यो आन्दोलनलाई अहिले चाहिँ साम्य पार्नको निम्ति गिरिजाबाबुले अनेक अनेक चाहिँ कुरामा सम्झौता गर्नुभएको थियो। अब त्यसै अनुसारको चाहिँ केही केही सम्झौता हुँदाखेरि त्यो प्रवेश गरे होलान्, तर वास्तवमा चाहिँ त्यो त्यस बेला पनि त्रुटिपूर्ण थियो। अब त लिने कुरै हुँदैन।
तर मधेसी मोर्चाले अन्तरिम संविधान अनुसार नागरिकताको समस्याको समाधान हुनुपर्छ, हाम्रो माग त्यही हो भनेर बारम्बार दोहोऱ्याइरहेछ नि त।
होइन, त्यसमा हामी जाँदैनौँ।
अनि कसरी समस्या समाधान हुन्छ त?
नेपाल होइन, समस्या समाधान मान्नुपर्छ। किन मान्नुपर्छ भनेर भने एउटा नेपाली नागरिकको निम्ति विदेशीले नागरिकता लिने चाहिँ विषय प्रमुख आन्दोलनको विषय बनाउन मिल्छ कसैले? कोही व्यक्ति नेपाली हो भने जापानको मान्छेलाई नागरिकता दिनुपर्छ, भारतको व्यक्तिलाई चाहिँ नागरिकता दिनुपर्छ, अमेरिकाकोलाई नागरिकता दिनुपर्छ भनेर भन्ने विषय आन्दोलनको विषय कसैले बनाउँछ? हाम्रो देश दुईटा महादेशहरूको बिचमा छ। एउटासित 1 अर्ब 27 करोड जनसङ्ख्या छ, एउटासित 1 अर्ब 40 करोडभन्दा बढी जनसङ्ख्या छ। तपाईँले थोरै मात्रै ढोका खुला गरिदिनु भयो भने नेपालमा भएको जनसङ्ख्याभन्दा धेरै 15 दिनभित्रमा यहाँ आएर बस्न सक्छन्, आउन सक्छन्, बसि नसक्ने ठाउँमा मानिसहरू यहाँ आउन सक्छन्। त्यस्तो किसिमको ठाउँमा बस्नु भएकोले नेपालका यहाँका रैथाने आदिवासी जो जनता छन् उनीहरूको हक अधिकार सबैको सुरक्षा र संरक्षण गर्नको निम्ति हामीले नागरिकताको विषयमा कडाइ गर्नै पर्छ। त्यसबाट
त्यसमा राष्ट्रिय सभामा प्रतिनिधित्व कुरा गरौँ अब, किनभने जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्व गराउनको लागि एमाले पार्टी तयार हुँदैन।
भइ त राखेको छ नि, हामी जनसङ्ख्या र भूगोलको आधारमा बिल्कुल त्यो भूगोललाई छोडेर यो संसार
तर भूगोललाई छोडेर जनसङ्ख्यालाई नै मान्यता बनाएर मूल एजेन्डा बनाएर मापदण्ड बनाएर जान सकिँदैन अहिलेको अवस्थामा।
यो संसारमा भूगोल बाहिर जनता बस्छ? भूगोल बाहिर जनता त छैन नि, जनता भूगोलमै हुन्छ। त्यस भएर भूगोल र जनसङ्ख्या दुइटै सन्तुलित रूपमा ल्याउनुपर्छ। संसारभरि त्यस्तो छ, भारतमा पनि त्यस्तो छ, यहाँ पनि त्यस्तो छ। भारतमा तपाईँको जनसङ्ख्या उत्तर प्रदेशमा कति छ? एउटा व्यक्ति निर्वाचित हुनुको निम्ति त्यहाँ 15 लाख 20 लाख मत प्राप्त गर्नुपर्छ। तर नागाल्यान्ड, मिजोरम, मणिपुर जस्ता अरू योदेखि चाहिँ बाहेक अरू ठाउँहरूमा पनि के छ त भन्दा 10,000 भोट पाए पनि जित्न सक्ने स्थिति छ। भने जनसङ्ख्या र भूगोल दुइटैको समान चाहिँ प्रतिनिधित्व गर्नुपर्छ।
तर संसदीय व्यवस्था त टाउको गर्ने हो, तपाईँलाई थाहा छ।
त्यसबाट सबै
जनताको मतलाई त तपाईँहरूले मान्नुपर्छ नि त।
हो त जनताको मात्र
जनसङ्ख्याको आधारमा अहिलेको अवस्थामा राष्ट्रिय सभा प्रतिनिधित्व गराउनको लागि एमाले पार्टी तयार हुने बित्तिकै सबै कुराको समस्या समाधान हुन्छ।
होइन, त्यो जनसङ्ख्याकै आधारमा हुन्छ।
तर भूगोललाई छोडेर, किनभने जनसङ्ख्यालाई मात्रै अहिलेको अवस्थामा छ नि मापदण्ड बनाएर जान सकिँदैन।
भूगोल यो कहीँ संसारमा नभएको हामी मान्दैनौँ। भूगोलको त्यो मधेसी मोर्चाले भन्यो भन्यो भन्दैमा हामी मान्दैनौँ।
तर मधेसी मोर्चाले त्यही भनेको छ नि,
भूगोललाई छोडेर जनसङ्ख्या आधारमा मात्रै हामी मान्दैनौँ।
कङ्ग्रेसले मानिसकेको छ, माओवादी केन्द्रले मानिसकेको छ। आजको दिनमा प्रधानमन्त्री प्रचण्डले सम्झौता गर्दै हुन्छ मधेसवादी दलसँग।
होइन, उहाँले त गरिसक्नुभयो। उहाँले त के के सम्झौता गर्नुहुन्छ गर्नुहुन्छ। प्रधानमन्त्रीको पद जोगाउनुको निम्ति अरू के के सम्झौता गर्नुपर्ने त्यो पनि गर्नुहुन्छ उहाँले, सबै गर्नुहुन्छ। हामीले गर्ने त त्यसो गर्नुहुन्छ भनेर हामी मान्दैनौँ। अब उहाँले चाहिँ के के गर्नुहुन्छ त्यो त भोलि जनताले मूल्याङ्कन गर्ला, त्यसको जवाफ जनताले देला, नेपालले चाहिँ देला, तर हामी चाहिँ त्यो पक्षमा छैनौँ।
त्यसमा सीमाङ्कन तपाईँले भन्नुभयो मुख्य मुद्दा आजको दिनमा एमाले पार्टीले जसरी उठान गरिरहेछ। तपाईँ 5 नम्बर प्रदेशको कुरा गर्दाखेरि त्यो क्षेत्रको जनताको प्रिय नेता पनि हो बामदेव गौतमजी। 5 नम्बर प्रदेशको जनता यतिखेर सीमाङ्कनको कुरा गर्दाखेरि जसरी नवलपरासीदेखि बर्दियासम्मको एउटा प्रदेश बनाएर पहाडी जिल्लालाई अलग राखेर अगाडि बढ्नुपर्छ भनेर प्रधानमन्त्रीले संविधान संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ।
किन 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 त्यसो गर्नु पर्यो?
जनतालाई अधिकार दिनु पर्यो, मधेसी जनताको मागलाई सम्बोधन गर्नु पर्यो अरे।
कुन जनतालाई अधिकार दिनु पर्यो? कुन जनतालाई अधिकार दिनु पर्यो? बर्दियाकोलाई भनेको हो कि बाँकेकोलाई चाहिँ भनेको हो कि तराईको मात्रै प्रदेश बनाउँदाखेरि त्यहाँको जनता, बर्दियाको जनता खुसी हुन्छ कि रूपन्देही खुसी हुन्छ कि नवलपरासी खुसी हुन्छ, दाङको खुसी हुन्छ? आज आन्दोलन पहाडमा मात्रै भइरहेको छ, हामी अलग हुँदैनौँ भनेर तल भइरहेको छ। यो त हाम्रो चाहिँ ऐतिहासिक कालदेखिको सम्बन्ध छ, आजभन्दा 2000 वर्ष पहिलेदेखि सम्बन्ध छ। तपाईँको भैरवा, बुटवल र पाल्पा, गुल्मी, त्योदेखि माथितिर बागलुङ, मुस्ताङ, म्याग्दीसम्मका चाहिँ जनताको त्यो आर्थिक केन्द्र हो बुटवल र भैरवा। त्यो त्यस्तो किसिमको सम्बन्ध भएको, नेपालगञ्ज पनि त्यस्तै किसिमको सम्बन्ध भएको ठाउँ हो भने यस्तो किसिमको आदिकालदेखिको सम्बन्धलाई तोड्न त्यहाँको जनताले चाहन्छ। त्यस भएर तराई पनि त्यत्तिकै आन्दोलित छ। आज 5 नम्बर क्षेत्रमा पहाड र तराई मिलाएर जुन प्रदेश निर्माण गरिएको छ त्यसको विपक्षमा कोही पनि छैन, त्यसको पक्षमा छ र त्यो कायम हुनुपर्छ भनेर आन्दोलन भइरहेको छ।
तर तपाईँ अध्ययनशील नेता हो, तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीले संविधान संवाद समितिमा तपाईँलाई थाहा छ 2071 सालमा एउटा प्रस्ताव दिनुभयो, लुम्बिनी प्रदेशको प्रस्ताव दिनुभयो र उहाँले स्पष्ट रूपमा त्यहाँ भन्नुभएको छ दाउन्नेदेखि बर्दियासम्मको प्रदेश, नवलपरासीदेखि बर्दियासम्मको प्रदेशमा हामी तयार छौँ भनेर लुम्बिनी प्रदेशको खाका दिनुभएको होइन तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले।
त्यो मलाई छलफलको निम्ति दिनुभएको हामी हो दिएको, म पनि त्यसमा मान्दैन।
अनि त्यसलाई आज तपाईँहरूले मान्दिनँ भनेर भन्न मिल्छ? पार्टी अध्यक्षको प्रस्तावलाई तपाईँहरूले कसरी अस्वीकार गर्नुहुन्छ अहिलेको अवस्थामा?
हामी होइन, त्यो पार्टी अध्यक्ष त्यो हाम्रो पार्टीको निर्णय हामीले सच्याएर त्यो भुल हो, त्यो चाहिँ हामीले त्यस्तो किसिमको काम गरेर पाप गऱ्यौँ, अब हामी त्यसमा जाँदैनौँ भनेर हामीले संविधान बनाउँदाखेरि त्यसलाई सच्याएर पहाड र तराई बनाएर अगाडि बढिसक्यौँ। विगतमा हामीले गल्ती गरे, जे जे गल्ती गरेका छौँ त्यो सबै आज ल्याएर राखेर हामीले सच्याइसकेपछि अरूले त्यसलाई चाहिँ बोक्न जरुरी छैन।
तर केपी शर्मा ओलीले हस्ताक्षर गरेर दिनुभएको छ नि त्यतिखेर संवैधानिक संवाद समितिमा लुम्बिनी प्रदेश बनाऊ भनेर दाउन्नेदेखि बर्दियासम्मको कुरा।
अनि दिनुभए 100 ठाउँ हस्ताक्षर भयो,
बामदेवजी, तपाईँ बुझेको नेता हो,
हामी मान्दैनौँ। केपी शर्मा ओलीले सिग्नेचर गरेको भए पनि, बामदेवले सिग्नेचर गरेको भए पनि हामीले आज बुझ्यौँ त्यो गलत थियो, त्यसमा हामीले छोड्यौँ।
किनभने तपाईँ त 12 बुँदे सम्झौतादेखि धेरै सम्झौता गर्ने नेता हो। आजको दिनमा माओवादीलाई तपाईँले शान्ति प्रक्रियामा ल्याउनु भयो, प्रचण्डलाई रोल्पामा गएर हस्ताक्षर गराउनु भयो, आज आएर तपाईँहरू विगतमा भएको सम्झौतालाई मान्दिनँ भनेर भन्न मिल्छ बामदेव गौतमजी?
मिल्छ, मिल्छ, त्यो राष्ट्रको हितको विपक्षमा छ। हामीले त्यस बेला त्यो उठायौँ। हामीले यो प्रस्ताव सार्दाखेरि माओवादीले पनि मानेन, मधेसीले पनि मानेन, कसैले पनि मानेनन्, कुनै पनि पार्टीले मानेनन्। यो हामी मान्दैनौँ भनेर भनिसकेपछि हामीले विचार गऱ्यौँ। उहाँहरूको माग के थियो भने कञ्चनपुरदेखि नवलपरासी, पर्सादेखि झापासम्मको हाम्रो चाहिँ माग हो, त्यो हुनैपर्छ भनेर भनेपछि हामीले चाहिँ विचार गऱ्यौँ कि यो किन यसो किसिम गरिँदैछ भन्दाखेरि देश टुक्र्याउनुको निम्ति, तीनवटा राष्ट्र बनाउनुको निम्ति, एउटा चाहिँ थारूको राष्ट्र, एउटा चाहिँ मधेसीको राष्ट्र अनि एउटा नेपाल राष्ट्र। जुन दिन चाहिँ बलियो ताकत चाहिँ बन्छ त्यसपछि तलतिरको राष्ट्र स्वतन्त्र घोषणा गर्ने, त्यो चाहिँ उनीहरूले गरिरहेको षड्यन्त्रमूलक क्रियाकलापको बारेमा हामीलाई जानकारी भइसकेपछि हामीले गल्ती गरेछौँ। यो 2 नम्बर क्षेत्र पनि पहाडदेखि मधेससम्मकै तराईसम्मकै बनाउनु पर्छ, 5 नम्बर पनि पहाडदेखि तराईसम्मकै बनाउनु पर्छ भन्ने कुरामा आधारित भएर हामीले त्यो कुरा अगाडि सार्यौँ। तर 2 नम्बरमा चाहिँ त्यस बेला चाहिँ के गर्यो भने पहाडका जनता जानै मानेनन्, हामीलाई यो तराईसित नमिसाइदियो भनेर भने, किनकि त्योभन्दा पहिले जो मधेस आन्दोलन भन्ने नामबाट भएको थियो, 2 नम्बर आजको 2 नम्बर प्रदेशमा पहाडियालाई त्यहाँ लखेट्ने, उनीहरूको सम्पत्ति लुट्ने, त्यहाँ मान्छे मार्ने, अपहरण गर्ने, बलात्कार गर्ने जस्ता अनेकौँ क्रियाकलाप भएपछि माथि बसाइ सरिसकेका छन् उनीहरू, हामी तल जाँदैनौँ भनेर भने 1 करोडको सम्पत्ति 1 लाखमा चाहिँ लगाएका छन्। यस्ता त कति भए कति भए, त्यो चाहिँ पीडा चाहिँ भएको हुनाले पहाडतिरकालाई हामीले कन्भिन्स गर्न सकेनौँ। तर भविष्यमा 2 नम्बर पनि पहाड र तराईको बनाउनु पर्छ। त्यो त सम्भावना।
केही समयको विश्रामपछि देशको शीर्ष नेता बामदेव गौतमसँग आउनेछु। उहाँसँग रोचक र घोचक कुराकानी भइरहेको छ। अब हामी सीमाङ्कनको बारेमा गहिराइमा गएर आज समीक्षा गर्नेछौँ केही समयको
हमलाको हमला, हमलाको हमला,
विश्रामपछि यहाँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। जस्तो सीमाङ्कनको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो मधेसमा दुई प्रदेश बनाउनु पर्छ भनेर एमाले पनि त्यतिखेर भन्यो।
धन्यवाद, धन्यवाद। भनेन, कहिले पनि भनेन, कहिले पनि भनेन।
संविधान सभाको पहिलो निर्वाचनपछि तपाईँहरूले बालुवाटारमा गएर तपाईँहरूले जसरी सम्झौता गर्नु पनि मधेसी मोर्चासँग,
यो कहिले पनि गरेनौँ, कहिले पनि गरेनौँ। मधेस प्रदेश बनाउने भनेर भन्ने कुरा मात्रै भयो, 2 प्रदेश भनेर भन्ने भएन।
त्यसमा मधेसमा दुई प्रदेश चाहिन्छ भन्ने एमालेको बटम लाइन थिएन त्यतिखेर।
अह होइन होइन, कहिले पनि थिएन।
पहिलो संविधान सभाको निर्वाचनपछि पनि थिएन, दोस्रोमा पनि थिएन।
अह छैन,
तर मधेसमा तपाईँले किन दुई प्रदेश बनाउनको लागि त्यतिखेर चाहिँ प्रस्ताव गर्नुभयो त?
होइन, हामी कहिले कहिले होइन, हामीले 2 प्रदेश बनाउने कहाँ त्यस बेला राख्यौँ?
संविधान सभा समितिमा किन राख्नुभयो त तपाईँहरूले? किन राख्नु भएन? जस्तो सप्तरीदेखि पर्सासम्म, नवलपरासीदेखि बर्दियासम्मको प्रदेश बनाउनु त केपी शर्मा ओलीकै प्रस्ताव हो नि त्यतिखेर पनि।
होइन, हामीले सब हो त्यो प्रस्ताव त्यो हामीले छोडिसकेपछि हाम्रो पार्टीको प्रस्ताव होइन।
त्यो दुई प्रदेश त तपाईँहरूकै पार्टीको आधिकारिक निर्णय होइन।
त्यो तपाईँले कपडा निकालेर कहीँ छोडिदिनुहुन्छ, यो देखि आज मैले नलगाउने कपडा यो फालिदिएँ भनेर चाहिँ भन्नुहुन्छ, कसैले त्यो लगाएर जान्छ अनि पछिबाट गएर यो कपडा मेरो हो, अधिकार छ भनेर पाइन्छ। हामीले त्यस बेला राखेको प्रस्ताव जनताको भावनाको विपरीतमा थियो, त्यस भएर हामीले पछि महसुस गऱ्यौँ त्यो चाहिँ एउटा षड्यन्त्रको हिस्सा थियो र उनीहरूले त्यसलाई स्वीकार पनि गरेनन्। त्यस भएको हुनाले हामी फेरि फर्किएर पुनर्विचार गऱ्यौँ र अहिलेको संविधान बनाउँदाखेरि आजको चाहिँ 7 प्रदेशको ढाँचा, पहिले हामीले 6 प्रदेश गराएको थियौँ। जब ठुलो चाहिँ सङ्ख्यामा हत्या हिंसाको चाहिँ अवस्था सिर्जना भयो, 7 नम्बर 6 नम्बरलाई 7 नम्बर र 6 नम्बरको निम्ति हामीले चाहिँ मन्जुर गऱ्यौँ र आजको 7 प्रदेश बन्यो। हामी आज यही प्रदेशको जो संविधानमा समावेश भएको छ त्यसका चाहिँ प्रस्तावक हौँ, त्यसका निर्माणकर्ता हौँ। त्यस भएर कुरामा कुरा
तर बामदेवजी, विगतमा त पोलिटिकल पार्टीका नेताहरूले गल्ती त गरे नि, सम्झौताहरू त गरे नि, धेरै पटक मधेसी मोर्चासँग पनि गरे नि।
कुनै हाम्रो यो सम्झौता होइन नि त हामीले कहिले पनि गरेको।
तपाईँले लेखेर दिएको दस्तावेज त आज पनि जीवित छ।
त्यो गलत थियो, हामीले छोडिसक्यौँ, त्यो
प्रधानमन्त्री देखाइरहनु भएको छ अहिलेको अवस्थामा एमाले जे भन्यो मैले त्यही गरेको संविधान संशोधन भनेर अहिले प्रधानमन्त्री प्रचण्डले भनिरहनु भएको छ। तपाईँले अध्ययन गर्नु भएको छ नि।
अहिले प्रधानमन्त्रीले के भन्नुभएको छ, के भन्नुहुन्छ भन्ने कुराको अर्थ हुँदैन कि। अहिलेको संविधान हामीले जारी गरेको संविधान हो। त्यो संविधानमा जारी भएको संविधानमा हाम्रो कुनै किसिमको फरक मत छैन। हामीले पूर्ण रूपले समर्थन गरेका छौँ र हामीले राखेका हौँ। पहाड र तराई मिलाउनै पर्छ भनेर हामीले संविधान जारी गर्दाखेरि भन्यौँ। पुरानो चाहिँ विचार हामीले राखेको भए पनि ती विचारहरू गलत थिए, त्रुटिपूर्ण थिए, त्यसलाई हामीले छोड्यौँ।
सुशील कोइराला हाम्रो बिचमा हुनुहुन्न। तपाईँ सुशील कोइरालाको क्याबिनेटमा उप प्रधानमन्त्री गृहमन्त्री बनेको मान्छे हो बामदेवजी। सुशील कोइराला र केपी शर्मा ओलीको बिचमा एउटा सम्झौता भयो, समझदारी भयो सीमाङ्कनको कुरा गर्दाखेरि। नेपाली कङ्ग्रेस र एमालेको बिचमा पनि त सम्झौता त भयो नि सीमाङ्कनमा।
होइन, कुनै त्यस बेला सुशील
त्यही प्रस्तावलाई अहिले प्रधानमन्त्री प्रचण्डले अगाडि बढाउनु भएको नि।
यस सुन्नुहोस् न, तपाईँ यसलाई बार बार चाहिँ किन उठाइराख्नु भएको छ मैले बुझ्न सकेको छैन कि सुशील कोइराला र केपी ओलीको होइन, नेपाली काङ्ग्रेस र नेकपा एमालेको समझदारी हो त्यो। त्यस बेला हामीले पछि सुशील कोइरालासित पनि बसेर नेकपा एमाले र सुशील कोइरालाको बिचमा नेपाली काङ्ग्रेसका नेताहरूको बिचमा बसेर हामीले छलफल गरिसकेपछि अब 5 नम्बर प्रदेशमा पहाड नमिसाउने कुरा हिजो हामी प्रस्ताव गरेको विषय गलत थियो, त्रुटिपूर्ण थियो। त्यसबाट 5 नम्बर प्रदेशमा पहाड पनि मिसाउँ र यसरी जाउँ भनेर हामीले 6 प्रदेश तयार गऱ्यौँ। 6 प्रदेश तयार गरिसकेपछि त्यो तयार हामीले जनताको बिचमा छलफलको निम्ति लगिरहेका थियौँ। त्यसै बेला हिंसात्मक आन्दोलनमा उत्रिए तराईका केही पार्टीका नेताहरू, कार्यकर्ताहरू। त्यसपछि पहाडमा पनि त्यसको विरुद्धमा, त्यो 6 प्रदेशको विरुद्धमा आवाज उठ्यो। त्यसपछि हामीले 6 नम्बरको प्रदेशलाई 7 नम्बर र 6 नम्बर बनायौँ। त्यसमा चाहिँ हामी गइसकेपछि त्यो समस्या समाधान भयो। यो हामीले नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायत अरू पार्टीहरूले हामीले सहमतिमै गरेको यो हाम्रो चाहिँ प्रस्ताव हो। त्यो संविधानमा समावेश भयो, हामीले यसलाई मानेर गएका छौँ। हामीले त्योभन्दा पहिले जे गरेका थियौँ, हामीले आज फर्केर हेर्दाखेरि त्यसमा त्रुटि थिए। त्यो त्रुटिलाई सच्याउनुको निम्ति हामीले एउटा ठाउँमा त कोसिस गऱ्यौँ, सफल पनि भयौँ। 2 नम्बरमा हामीले सच्याउन सकेनौँ, भविष्यमा हामीले सच्याउनेछौँ।
त्यसो भए बामदेवजी, किनभने सीमाङ्कनको कुरा गर्दाखेरि अहिलेको अवस्थामा 5 नम्बर प्रदेशकै कुरामा तपाईँहरू जसरी एजेन्डा बनाइरहनु भएको छ, अब पहाडी जिल्लालाई अलग गर्नुहुन्न भन्ने तपाईँहरूको भनाइ हो,
हामी चाहिँ भविष्यमा गएर हिमालदेखि तराईसम्मका सबै प्रदेश बनाउँछौँ।
त्यो सम्भव छ बामदेव गौतमजी?
सबै प्रदेश सम्भव छ, सम्भव छ।
तपाईँहरूसँग दुई तिहाई छैन आजको दिन,
अब हामी निर्वाचनमा गइसकेपछि निर्वाचनमा जाँदा हाम्रो घोषणापत्रमा नेपालका सबै प्रदेशहरू हिमालदेखि नेपाल चीन सिमानादेखि नेपाल भारत सिमानासम्म फैलिएका प्रदेश मात्रै हुनेछन्। हामी त्यसको निम्ति लडाइँ गर्छौँ, भोट तपाईँले दिनुहोस् भनेर हामी जान्छौँ, अत्यधिक मत हामीले प्राप्त गर्छौँ, हामीले त्यस्तो बनाउँछौँ।
तर मधेसको जनताले मान्नु पर्यो नि तपाईँको प्रस्तावलाई।
मधेसको जनताले नमान्ने कुरा गर्नुहुन्छ, कस्तो कुरा गर्नु तपाईँहरूले?
मधेस स्वायत्त प्रदेश दिनुपर्छ भनेर आन्दोलन गर्नेहरू पनि थिए नि त हाम्रो देशमा त, अहिले पनि छन् नि।
हाम्रो थिए तिनीहरू अत्यन्त अल्पसङ्ख्यामा छन्। अहिले जे उनीहरूले गरे त्यसको आधारमा भन्दाखेरि त त्यहाँका जनताको बिचमा पनि विस्थापित भइसकेका छन्।
संहितामा गइसकेपछि त जिल्ला अञ्चल टुक्रिँदैन बामदेव गौतमजी,
होइन, हामीले यो टुक्र्याउने र नटुक्र्याउने कुरा गरे हो। नेपालको संविधानमा उल्लेख भइसकेको 7वटा प्रदेशलाई अहिले तपाईँले जे गरेर पनि त्यो प्रदेशको सीमाङ्कन हेरफेर गर्नुहुन्छ, तपाईँलाई अधिकार छैन। संविधानले अहिले यसो नगर भनेर भन्छ, तपाईँ त्यही गर्नुहुन्छ।
तर प्रधानमन्त्रीले गर्नु भएको छ नि त। प्रचण्डले कङ्ग्रेस सभापति शेरबहादुर देउवा र हम मिलेर प्रस्ताव त आइसक्यो नि त अब।
प्रधानमन्त्री त्यही भएर प्रधानमन्त्रीले अहिले प्रधानमन्त्रीले संविधान उल्लङ्घन गर्नुभएको छ। संविधानको रक्षा गर्ने प्रधानमन्त्री हुन्छ, कार्यकारी प्रमुख भनेको संविधानको रक्षा गर्ने हुन्छ, तर अहिले उहाँले संविधान उल्लङ्घन गर्नुभएको छ त्यो संशोधन प्रस्ताव दर्ता गर्दाखेरि। त्यस भएर त्यो चाहिँ उल्लङ्घन भएको हुनाले पनि हामी त्यो विरोध गरिरहेका छौँ। दोस्रो, जुनसुकै हालतमा पहाड र तराईलाई जोड्न नहुने उहाँले औचित्य के पुष्टि के दिनुहुन्छ? पहाड र तराई जोड्नै नपाइने, त्यो 5 नम्बरको पहाड हटाउनै पर्ने 5 नम्बर प्रदेशबाट भनेर उहाँको तर्क के छ? के कारणले उहाँले हटाउन चाहनुहुन्छ अहिले?
तर तपाईँहरूले मधेस आन्दोलन हुँदाखेरि 2064 सालमा त्यतिखेर किन सम्झौता गर्नुभयो त?
गरेकै होइन, उहाँले गरेको, हामीले गरेका छौँ, हामीले गरेकै छैनौँ।
तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, उपेन्द्र यादव, महन्त ठाकुर र तपाईँको पार्टीको शीर्ष नेता माधव कुमार नेपाल पनि बालुवाटारमा हुनुहुन्थ्यो, प्रचण्डजी पनि हुनुहुन्थ्यो।
होइन, त्यसबेला पनि पहाड अलग कस्तो कुरा गर्नुहुन्छ तपाईँले? पहाड अलग गर्ने लिखित ल्याउनुहुन्छ तपाईँ, बताउनुहुन्छ?
स्वायत्त प्रदेश मधेस दिने त त्यतिखेर सम्झौता भएको थियो बालुवाटारमा,
त्यो होइन, त्यो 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 मधेस भनेर पनि स्वायत्त प्रदेश त 2 नम्बरलाई बनाएको हो नि त, त्यहाँ तराई मात्रै छ नि त, होइन?
तर उहाँले झापादेखि कञ्चनपुरको कुरा गर्नुभएको छ नि त मधेसी मोर्चाले, उपेन्द्र यादवले।
त्यो पनि हेर्नुहोस्, इतिहासका कालखण्डमा कसले गलत गलत सम्झौता गर्छ ती सबै पछिका जेनेरेसनले मान्न पर्छ भन्ने छैन। त्यस बेला राष्ट्रको हित के गर्दाखेरि हुन्छ त्यही बाटो अवलम्बन गर्नुपर्छ। हिजो गरेका सम्झौताहरू आज ठिक छन् भने हामी मान्छौँ। हिजो गरेका सम्झौताहरू राष्ट्रको हितका विपरीत थिए, जनताको हितका विपरीत थिए भनेर पनि आज सच्याइन्छ। संसार त्यसरी अगाडि बढिरहेका छ, संसारका देशहरू त्यसै गरी गरिरहेका छन्। कुनै बेलामा गल्ती गरियो त्यही काम चाहिँ गरिरहन्छ कसैले? गल्ती गरेपछि त पछि महसुस भएपछि सत्य हुन्छ, सच्याएर जानुपर्छ। हामीले त्यस बेला भनेका हौँ, गरेका हौँ भनेर भने पनि गल्ती गरेका हौँ, त्यस भएर चाहिँ हामीले त्यसलाई मान्दैनौँ।
त्यसो भए राज्य पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार अहिले प्रदेशको सीमाङ्कन गर्न सकिन्छ कि सकिँदैन?
अहिले हुन्न।
प्रदेशको सङ्ख्या बढाउन सकिन्छ कि सकिँदैन? वामदेव गौतमजी,
हामीले त्यो भविष्यको कुरा हो, भविष्य अहिले पाइँदैन।
अहिले तपाईँ बताइदिनुहोस्, नेपाली जनता जान्न चाहन्छ।
अहिले प्रदेशको 1 इन्च जमिन पनि यताउता गर्न पाइन्न।
तर प्रधानमन्त्रीले गरिसक्नुभयो, टुक्राइसक्नुभयो प्रचण्डजीले।
होइन, प्रधानमन्त्री कहाँ गर्नुभएको छ? त्यही भएर त हामी आन्दोलनमा छौँ।
संविधान संशोधन प्रस्ताव दर्ता भइसक्यो सदनमा,
दर्ता भयो त के पास भएको छ?
पास गर्नको लागि उहाँले लबिङ सुरु गर्नु भएको छ वामदेवजी।
लबिङ सुरु गर्न सक्नुहुन्छ, तर जनतालाई त उहाँले भन्न पर्ला नि। उहाँले त्यहाँबाट पास गर्नुभयो भने हामीले चाहिँ उहाँको सम्पूर्ण चाहिँ चरित्र र उहाँले किन त्यसो गर्नुभयो भनेर भन्ने विषय जनताको बिचमा लैजान्छौँ। निर्वाचन हाम्रो मुख्य मुद्दा बन्छ। हामीले यो मुद्दाको आधारमा जान्छौँ। नेकपा एमाले हिमाल पहाड तराईलाई मिलाएर प्रदेश बनिने पक्षमा छ। जनताले अत्यधिक बहुमत, 2/3 बहुमत आउने गरी मतदान गर्न पर्यो नेकपा एमालेको पक्षमा। हामी त्यस्तो अवस्थामा संविधान संशोधन गरेर हिमाल पहाड र तराई मिलाएर 7वटै प्रदेश बनाउँछौँ। यसको पछि हामी जान्छौँ।
उसो भए तपाईँहरू अहिलेको अवस्थामा संघीयतालाई पनि त्यतिखेर अस्वीकार गर्न सक्नुहुन्छ।
होइन, त्यति बेला संघीयतालाई अस्वीकार गर्छौँ भनेर भन्ने कुराको सन्दर्भ कहाँबाट आयो?
अहिलेको अवस्थाको कुरा गरे, किनभने एमाले दुई तिहाई ल्यायो,
के गरेर आयो? कस्तो किसिमको कुरा गर्नु? 2/3 ल्याएर संशोधन गर्न पाइँदैन। अहिलेको संविधानको चरित्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र चरित्र हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चरित्रमा परिवर्तन गर्ने गरी हामीले संशोधन गर्न मिल्दैन। सबभन्दा पहिले यो संविधानवादले यस्तो भन्छ। त्यसभएर अहिलेको संविधानमा हामीले त्यो चरित्र कायम राख्दै जे जति संशोधन गर्ने हो त्यसैभित्र गर्ने हो, त्यसलाई समाप्त गर्न पाइन्न।
तर एमाले भोलि संघीयतालाई अस्वीकार गर्न पनि सक्छ, जनमतको कदर गर्न सक्छ नि त।
सक्छ होइन, सक्छ। त्यसको निम्ति त जनमतमा जाउँला नि।
किनभने एमालेलाई संघीयता विरोधी पार्टी भन्न थालेका छन् मान्छेहरूले,
तिनीहरूको आँखामा र कानमा चाहिँ धेरै किरा चाहिँ परेको छ। तिनी किरा परेकाहरूले आँखा पनि देखाएको छैनन्, कान पनि सुनेका छैनन्, त्यस भएर बोलिरहेका छन्।
प्रधानमन्त्री पनि भन्नुभएको छ।
प्रधानमन्त्रीले चाहिँ भन्नुभएको छ, प्रधानमन्त्रीले के के भन्नुभएको छ हामीलाई मतलब छैन।
तपाईँ पनि त निकट व्यक्ति हो नि प्रधानमन्त्री प्रचण्डसँग विगतमा।
हामी नेकपा एमाले तयार नभएको भए आजको संविधान बन्ने थिएन, नेपालमा सङ्घीयता पनि प्रवेश गर्ने थिएन।
सबै कुरा एमाले पछि पछि आएर अरूले ल्याएको एजेन्डामा पछि लाग्छ। एमाले पार्टीले गणतन्त्रलाई पनि पछि स्वीकारेको हो, संघीयतालाई पनि पछि स्वीकारेको हो, धर्मनिष्ठालाई पछि स्वीकारेको हो, एमाले पार्टीको एजेन्डै होइन भनेर प्रचण्डले भन्नुभएको छ।
यो सबै तथ्यगत रूपमा म भन्छु, बाबुराम भट्टराईले त्यस बेला माओवादीको वैधानिक सङ्गठन जनमोर्चाले प्रस्ताव गरेको 40 बुँदेमा कहीँ पनि गणतन्त्र छैन। को गणतन्त्रवादी? हामीले गणतन्त्र कहिले पनि छोडेका छैनौँ।
प्रचण्डजीले भन्नुभएको छ म भन्दा ठुलो गणतन्त्रवादी यो देशमा कोही छैन।
ए बाबा, उहाँले भन्नुभएको छ, उहाँले त के पनि भन्नुभएको छ भने देशभित्र हाम्रो मुख्य शत्रु काङ्ग्रेस हो, देश बाहिर हाम्रो मुख्य शत्रु भारत हो भनेर भन्नुभएको छ। उहाँले त्यो पनि भन्नुभएको छ। उहाँले भनेकाहरू सबै सही हुन्छन्। आज देशभित्र कसैको शत्रु नेपाली काङ्ग्रेस हुन्छ? आज चाहिँ नेपालको शत्रु चाहिँ भारत हो। उहाँले भन्यो भने हामीले मान्न पर्छ हो। त्यसो भएर उहाँले म गणतन्त्रवादी सबभन्दा भनेर भन्नुहुन्छ, गलत कुरा हो। त्यस्तो किसिमको भन्न जरुरी छैन।
प्रचण्डलाई यहाँसम्म ल्याउने तपाईँ हो, मैले आज खुलमखुला भनेको छु।
होइन होइन, यसो न
होइन, रोल्पामा गएर तपाईँले सम्झौता गर्नुभएको हो कि नि त्यतिखेर प्रचण्ड लिएर गएर? त्यो कुरा जनतालाई थाहा छ नि।
होइन, हामी
तर तपाईँले के भनिदिनु पर्यो भने त्यसो भए गणतन्त्रको एजेन्डा माओवादीको एजेन्डा होइन, प्रचण्डको एजेन्डा होइन।
त्यो तपाईँले भने ऋषि धमलाले भनिराख्नु भएको छ, गणतन्त्र पनि नेकपा माओवादीको हो, नेकपा एमालेको पनि गणतन्त्र हो। तर गणतन्त्र नभएको, एजेन्डा नभएको, आफ्नो विषय नभएको नेपाली काङ्ग्रेस मात्रै हो। हामीले तात्कालिक रूपमा अहिले भर्खरै गणतन्त्र स्थापना गरौँ भनेर भन्ने होइन। हाम्रो रणनीतिक योजनामा चाहिँ गणतन्त्र समावेश गरेर तात्कालिक नीति बनाएको थिएनौँ। जब सम्पूर्ण शक्ति राजा ज्ञानेन्द्रले आफूमा निहित गरेर संविधान समाप्त गरे। त्यसपछि हामीले निर्णय गरेर अब गणतन्त्र केवल हामीले रणनीतिक योजनामा राख्ने होइन, तात्कालिक नीतिमा ल्याउने भनेर भन्यौँ र हामी चाहिँ तत्कालै हामी गयौँ। हामीले त्यसरी गणतन्त्रलाई तत्कालको विषय बनायौँ।
दर्शक, आज हामी विशेष कुराकानी गरिरहेका छौँ एमालेका शीर्ष नेता बामदेव गौतमसँग। म केही समयको विश्रामपछि अब एमाले पार्टी कसरी अगाडि बढ्छ, संसद अवरुद्ध छ, सडक तातिरहेको छ, जनता सडकमा आइरहेको छ, यो अवस्थामा देशको निकास के हो त? हामी केही समयको विश्रामपछि बामदेव गौतमसँग।
हमलाको हमला, हमलाको हमला।
गौतमजी, तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब हामी देशको एजेन्डाको बारेमा जसरी आज छलफल गरिरहेका छौँ, संविधान संशोधनको प्रस्ताव औचित्यहीन छ भनेर एमाले पार्टीको निष्कर्ष हो, होइन? तपाईँले अस्वीकार गरिसक्नु भएको छ। यदि प्रधानमन्त्रीले संसदमा यो प्रस्ताव पेश गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
हामी त्यसको विरुद्धमा जान्छौँ।
कसरी विरोध गर्नुहुन्छ? विरोधको शैली के हुन्छ?
यो प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गर्न पाइन्छ पाइन्न भनेर हामी भन्छौँ। पाइन्छ भनेर भने उहाँले ल्याउनुहुन्छ, पाइन्न भनेर चाहिँ उहाँले भन्नुहुन्छ।
उहाँले त ल्याइसक्नु भएको छ नि प्रस्ताव त, अब
उहाँले होइन, उहाँले ल्याउनु भएको छ तर संसद सचिवालयमा ल्याउनु भएको छ,
संसदमा पनि पेश गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
होइन, त्यसको विरुद्धमा हामी जान्छौँ।
विरोधमा जाँदाखेरि तपाईँहरूले तोडफोड पनि गर्नुहुन्छ संसदमा?
होइन, तोडफोड गर्दैनौँ। आजसम्म जे गरिएको छ अरू हामी त्यही गर्छौँ, हामी तोडफोड गर्दैनौँ।
तर एमाले पछिल्लो समय तपाईँलाई थाहा छ, बन्द गर्नुहुन्न, आम हडताल गर्नुहुन्न भनेर भनेको पार्टी हो, घोषणापत्रमा लेखेको पार्टी।
तर हो, सामान्य अवस्था यो देशै टुक्र्याउन थालिसकेपछि, हामीले बनाएको संविधान उल्लङ्घन गरेर प्रधानमन्त्री नै अगाडि आइसकेपछि हाम्रो अगाडि विकल्प त्यस्ता किसिमको सङ्घर्षमा जाने भन्दा अर्को भएन।
तर आज आएर तपाईँहरू किन आम हडतालमा आउनुहुन्छ, किन बन्दमा आउनुहुन्छ?
त्यसबाट हामी गयौँ।
किनभने देशलाई बन्द गर्दाखेरि त धेरै किसिमको समस्याहरू आउँछ, आर्थिक रूपमा, सामाजिक रूपमा।
हो, धेरै किसिमको हुन्छ। किनभने जनता त त्यही जहाँ बन्द भएको छ, जहाँ बन्द भएको छ त्यहाँ जनता नै आइरहेका छन्, उद्योग व्यवसायहरू चाहिँ आएका छन्, शिक्षकहरू आएका छन्, विद्यार्थी आएका छन्, किसान आएका छन्, मजदुर आएका छन्, स्वतःस्फूर्त पनि आइरहेका छन्, उनीहरूले गरिरहेका छन्।
बामदेवजी,
अहिले बन्द हामीले मात्र गरेका छौँ?
तपाईँले जसरी 48 सालपछि छ नि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि तोडफोड गर्नुभयो होइन, सडकको रेस्लिङहरू भाँच्नुभयो, अब त्यही काम एमाले गर्छ फेरि पनि।
हो, गर्दैन,
तर तपाईँहरूको शैली त त्यही देखिएको छ।
छैन, हामीले त्यस्तो शैली देखाएको छैनौँ।
पश्चिम नेपालमा देख्ने थालिसक्यो, पश्चिम नेपालका जनताहरूले जसरी सडकमा आएका छन् नि, उनीहरूले बन्द सुरु गरिसके, जिल्ला बन्द भइसक्यो।
त के देख्नु पश्चिम नेपालमा के देख्नु पश्चिम नेपाल? होइन, त्यो त गर्छन् बाबा, जनताले गर्छन्। जब उनीहरूलाई यो लाग्यो कि प्रधानमन्त्रीले संविधान उल्लङ्घन गरेर भए पनि 5 नम्बर प्रदेशलाई टुक्र्याउन चाहनु, हामी सडकमा टायर पनि बाल्दैनौँ, हामी सडकमा टायर पनि बाल्दैनौँ, कुनै तोडफोड पनि गर्दैनौँ, कुनै केही पनि गर्दैनौँ।
तपाईँले पश्चिममा नेपाली जनता आश्वस्त पार्नु, रेलिङ भाँच्दै भाँच्दै एमाले अनि बन्द पनि गर्दैन, नेपाल बन्द पनि गर्दैन।
होइन, हामीले भनेको छैनौँ, हामीले चाहिँ बन्द गर्छौँ भनेर कहीँ पनि भनेको छैनौँ।
तपाईँले घोषणापत्रमा भन्नुभएको छ बन्द कहिले पनि गर्दैनौँ भनेर, नेपाल बन्द गर्दैनौँ भनेर भन्नुभएको छ, तपाईँले आम हडताल गर्दैनौँ भनेर भन्नुभएको छ।
होइन, गर्दैनौँ, हो, हामी गर्दैनौँ, हामी गर्छौँ भनेर भनेको छैनौँ। अहिले पनि भन्छौँ हामी चाहिँ बन्द गर्दैनौँ, यसो गर्दैनौँ, उसो गर्दैनौँ। तर देश बर्बाद, हामीले कस्तो बेलामा आफ्नो ज्यान बाजी लगाउँछौँ भने देशको स्वतन्त्रताको हत्या हुन लागिरहेको छ, सार्वभौमिकता खोस्न लागिरहेको छ, देशको अखण्डता समाप्त गरिँदैछ भनेर भने त्यस्तो अवस्थामा हामी जे पनि गर्छौँ।
देशको अखण्डता आज कहाँ कसरी खतरा छ बामदेवजी?
यही 5 नम्बर प्रदेश एउटा उदाहरण हो। किन चाहिँ पहाड चाहिँ अलग गर्न पर्यो? जवाब छैन, तपाईँसित पनि छैन, तपाईँले चाहिँ ल्याउनु पर्दैन। कसैले के भनेको छ, यसकारण उनीहरू अलग गर्न खोजेका छन् फलानाले
तपाईँले भनिदिनुहोस् न आज बामदेवजी, तपाईँ अनुभवी नेता हो, तपाईँसँग सूत्र छ, सूचना पनि छ, आज भनिदिनुहोस् यो देशलाई विखण्डन गर्न चाहने को हो?
कसै होइन, होइन छैन। यो त्यही त 5 नम्बर प्रदेश सुन्नुहोस् न, सर्लाहीको एकजना नेताले 15 दिनमा एकपटक भाषण गर्नुहुन्छ, हामीले भनेको नमान्ने हो भने यो मधेस राष्ट्र हाम्रो राष्ट्र हो, हामी स्वतन्त्र घोषणा गर्छौँ र हामी अगाडि बढ्छौँ, हामीले देखाइदिन्छौँ। यो आजसम्म पहाडको उपनिवेश भयो, पहाडियाको उपनिवेश भयो, अब हामी स्वतन्त्र हुन चाहन्छौँ भनेर भनिरहनु भएको छ। अहिले पनि आफूलाई मधेसी मोर्चामा शीर्षस्थ नेता मान्नुहुन्छ, उहाँले भनिरहनु भएको छ। त्यसको एउटा हिस्साको रूपमा अहिले 5 नम्बर प्रदेशमा पहाड हटाएर त्यसलाई तराईको मात्रै बनाउने गरेर चाहिँ आएको छ। र त्यसपछि उहाँहरूले भन्नुभएको छ कि मागहरू सुस्त सुस्त क्रमैसित पुरा गर्नुपर्छ। म प्रधानमन्त्री प्रचण्डले पहिला यो 5 नम्बरमा पहाड अलग गराइदिन्छु, त्यसपछि पूर्वका 3वटा जिल्ला अलग गराउनको निम्ति, पश्चिमका 2टा जिल्ला अलग गराउनको निम्ति मैले जो संवैधानिक आयोग बन्दैछ त्यसमा भूमिका खेल्छु। त्यो संवैधानिक आयोगमा हामीले भने मान्ने मान्छेहरू राख्नुपर्छ। त्यसपछि त्यसलाई विवादित क्षेत्र पहिला बनाइन्छ, त्यसपछि त्यसलाई समाधान गर्नको निम्ति अलग बनाइन्छ। 3वटा जिल्लाको मात्रै प्रदेश बनाउने हो भनेर भने त्यो पनि चाहिँ बनाउने, तर त्यहाँ पनि पहाड र तराई अलग गर्ने।
उहाँहरूको त योजना छ। र त्यसरी झापादेखि कञ्चनपुरसम्म जाने त्यो चाहिँ प्रदेशलाई नमान्ने मान्छे त त्यहीँभित्रै हुनेछन् धेरै। सुनसरीदेखि झापासम्म त यो विषय लिएर कोही प्रवेशै गर्न सक्दैन। तर उहाँले घोषणा गरिसकेपछि त्यहाँ त ठुलो द्वन्द्व हुन्छ, हत्या हिंसा नै चाहिँ हुनसक्छ। हामी जस्ता चाहिँ मान्छे त छैनन् त्यहाँ। त्यहाँ त चाहिँ एकैचोटि कुरा गर्ने बेलामा त यतातिर भिरेर राखेको तरवार चाहिँ आउँछ, खुकुरी चाहिँ आउँछ, त्यस्ता जनता बसोबास गर्ने ठाउँ छ। त्यस भएर यो द्वन्द्वमा चाहिँ जान्छ। त्यसपछि कुनै ठाउँमा स्वतन्त्र घोषणा गर्ने कुरा चाहिँ हुनेछ।
तपाईँ जस्तो राष्ट्रवादी नेता भएको देशमा हाम्रो देशलाई कसैले विखण्डन गर्न सक्छ? अहिलेको अवस्थामा कसैले चाहेर पनि हाम्रो देश विखण्डन हुन सक्छ?
होइन भए किन चाहेर होइन, भाषण गरिराख्नु भएको छ उहाँहरूले, होइन मान्दैन, त्यो भएर त द्वन्द्व हुन्छ, हामी फस्छौँ।
भाषण गरेर मात्रै हुँदैन, जनताले मान्दैन नि यो देश टुक्र्याउनको लागि।
तपाईँले कुनै मानिसले कसैलाई त्यसरी टिकापुरमा जस्तै निहत्था व्यक्तिहरूलाई भालाले घोची घोचिकन मार्ने, पक्रेर जिउँदो चाहिँ मानिसलाई बोलिरहेको आगोमा हालेर त्यसलाई निस्किन नदिएर त्यहीँ चाहिँ घोची घोचिकन त्यहीँ आगामा चाहिँ जिउँदै मार्ने, 2 वर्षको बच्चालाई गोली ठोकेर मार्ने जस्ता कामहरू कसैले गर्न सक्छ? कसैले सोचेको थियो? तर भयो त्यही। त्यसबाट हामीले यस्तो आफूले जानी जानिकन द्वन्द्वमा देशलाई लैजान हामी दिन्नौँ।
तर सप्तरीको जनता, मधेसको जनता पनि त राष्ट्रवादी छन् नि वामदेव गौतमजी, तपाईँ त मधेस पनि जानुभएको छ नि।
छन् त्यही राष्ट्रवादी छन् र त तिनीहरूले गर्न सक्दैनन्।
त्यहाँको जनताले अहिलेको अवस्थामा हाम्रो देशलाई कसैले चाहेर छ नि उसको उद्देश्य पुरा गर्न दिन्छ, विखण्डन गर्न दिन्छ अहिलेको अवस्थामा?
होइन, पहिला तपाईँले के कारण, म तपाईँलाई प्रति प्रश्न गर्न चाहन्छु। हाम्रो देशको तराईलाई मधेस भन्दै, मधेस नेपालमा छैन तर पनि मधेस भन्दै त्यो तराईलाई पहाडबाट अलग्गै किन गर्ने?
अनि तपाईँहरूले किन मधेसको कुरा गर्नुहुन्छ त अहिले?
जबकि पहाड तपाईँले किन के सप्तरीको जनता, सिराहाको जनता, धनुषाको जनता र विराटनगरको जनतासित के सम्बन्ध छ? तपाईँ गएर त्यहाँ सोध्नुहोस् त के सम्बन्ध छ?
त्यसो
तपाईँको नवलपरासी र पर्साको चाहिँ सम्बन्ध के छ?
भए मधेसवादी दलको नेताले जसरी भनेका छन् नि, झापादेखि कञ्चनपुरसम्म मधेसमा दुई प्रदेश हुनुपर्छ भनेर उनीहरूले दलिल प्रस्तुत गरिरहेछन्, त्यसमा एमाले पार्टी तयार छ कि छैन?
हो, त्यसो भएर त्यो गलत कुरा भनिरहेका छन्, उनीहरूले भड्काउनु खोजिरहेका छन्। नेपाललाई बहुराष्ट्रिय राज्य बनाउनुको निम्ति आइरहेका छन्, हामीले मान्दैनौँ। त्यसपछि तिमीहरूलाई हाम्रो ताकत हुँदा दिन तराईलाई स्वतन्त्र राष्ट्र घोषणा गर्छौँ, अनेक पटक भाषण गर्नुभएको छ उहाँहरूले
अहिलेको अवस्थामा एमाले पार्टीले त्यही जनमतलाई कदर गर्दै मधेसमा अधिकार दिनुपर्छ भन्ने पक्षमा आफूलाई उभ्याउँदैन?
गर्दै। होइन, तपाईँले के अधिकार दिन खोज्नु भएको छ? तपाईँले के चाहियो, कुन चाहिँ अधिकार?
मधेसी जनतालाई अधिकार चाहियो नि त, संविधानमा अधिकार चाहियो, उनीहरूको चाहिँ हरेक तह तब्कामा पहुँच प्रभाव चाहियो,
कस्तो कुरा गर्छु? अधिकार अधिकार होइन, बोल्ने अधिकार हो कि सम्पत्तिको अधिकार हो कि रोजगारीको अधिकार हो कि पढ्ने लेख्ने अधिकार हो कि डुल्ने अधिकार हो कि पार्टी खोल्ने अधिकार हो कि भाषण गर्ने अधिकार हो कि के अधिकार भन्नुहुन्छ?
हरेक तह तब्कामा उनीहरूको पहुँच भएन, नियुक्त हुन पर्यो।
के छ? कहाँ छैन?
जस्तो सेनामा, पुलिसमा तपाईँलाई थाहा छ धेरै ठाउँ उनीहरूको मान्छे छैनन् रे, लोकसेवामा छैनन् रे, जति हुनुपर्थ्यो त्यति भएनन् रे।
कहाँ छैन? छन् उनीहरूकोमा किन छैनन्? किन छैनन्? यस्ता कुरा पनि छ। होइन, त्यहाँ छैनन् त, गएको छैनन्, गएको छैन।
समानुपाती र समावेशी।
अब मेरा मान्छेहरू सेनामा छैनन्, मेरो चाहिँ कुलकै मान्छे सेनामा छैनन्, उच्च तहमा पुगेकै छैनन्। यो मेरो चाहिँ माग हुन्छ कहीँ? कहाँ छैनन् त? कतिको रुचि हुन्छ, कतिको हुँदैन। कोही चाहिँ कतातिर छ, कोही कतातिर छ, कोही चाहिँ वन मन्त्रालयसित सम्बन्धित ठाउँमा हुन्छन्, कोही चाहिँ उद्योगसित सम्बन्धित, कोही इन्जिनियर हुन्छन्, कोही डाक्टर हुन्छन्, कोही के हुन्छन्, कोही चाहिँ राजनीति गर्न लाग्छन्, कोही जाँदैनन्। त्यसबाट हाम्रा यहाँ छैनन्, यहाँ छैनन् भनेर भन्ने हुन्छ। अवसर 2007 सालपछि हाम्रो देशमा सबै जाति भाषाका जनताले अवसर पाउने प्रयोग गर्दा पाउँछन्, पाएका छन्। र कतिपय यस्ता किसिमका क्षेत्रहरू छन्, जनता छन्, जहाँ उनीहरूले पढ्न लेख्न उनीहरूको हैसियत भएन र पछिल्लो कालमा चाहिँ आएर उनीहरूले पनि केही गर्न सकेका छन् तर प्रतिस्पर्धामा जान सक्दैनन्। त्यसबाट हामीले आरक्षणको व्यवस्था गरिरहेका छौँ, संविधानमा गरिरहेका छौँ, अहिले पनि प्रयोग गरिरहेका छौँ।
त्यसो भए अब प्रधानमन्त्री प्रचण्डले के गर्दाखेरि देशमा निकास आउँछ त वामदेवजी?
यो चारैवटा विषयमा राख्नुभएको संशोधन प्रस्ताव फिर्ता लिनुपर्छ र देशलाई तुरुन्तै निर्वाचनमा लैजानुपर्छ, निर्वाचन गराउनुपर्छ।
त्यसमा प्रचण्डको नेतृत्वको सरकारले गराएको चुनावमा तपाईँहरू सहभागी हुनुहुन्छ।
हामी भाग लिन्छौँ, हामी सहर्ष भाग लिन्छौँ, उहाँलाई पूर्ण रूपले सहयोग गर्छौँ, सबै सबैमा सहयोग गर्छौँ।
स्थानीय तहको निर्वाचन, स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन, केन्द्रीय संसदको निर्वाचन।
किन सङ्घीय निर्वाचन, सबै निर्वाचनमा सरकारलाई, प्रधानमन्त्री प्रचण्डलाई हाम्रो पूर्ण रूपले सहयोग हुन्छ।
त्यसो भए यो प्रस्ताव फिर्ता लिनु भएन भने चाहिँ के हुन्छ नि मुलुकमा? अब
यो प्रस्ताव फिर्ता लिनु भने द्वन्द्वमा जान्छ, उहाँ चाहिँ पराजित हुनुहुन्छ। अब यसको अदालतले पनि निर्णय गर्ला नि।
उहाँ कसरी पराजित हुनुहुन्छ प्रधानमन्त्री प्रचण्ड? उहाँसँग अधिकार छ नि, आजको दिन शक्ति छ नि प्रधानमन्त्रीसँग त।
होइन, उहाँले जे काम गर्न खोजिराख्नु भएको छ, जे काम गर्दै हुनुहुन्छ त्यसमा असफल भएपछि पराजित भएन।
उहाँले दुई तिहाई पुर्याएर पास गराइदिनु भयो भने संसदबाट के गर्नुहुन्छ तपाईँहरू?
होइन, त्यस्तो भए, त्यो भएछ भनेर भने जनतालाई उहाँले चाहिँ जवाब दिनुपर्छ, जनतालाई जवाब दिनुपर्छ। अहिले उहाँसित 2/3 बहुमत छैन,
त्यो तपाईँको ठोकुवा हो।
ठोकुवा।
तर प्रधानमन्त्री प्रचण्डको पनि भनाइ छ, निष्कर्ष छ, मसँग 2/3 छ, म उपयुक्त समय देखाउँछु भन्नुभएको छ उहाँले।
उहाँसँग उहाँलाई चाहिन्छ अहिले चाहिने मत भनेर भनेको 396 मत हो, उहाँसित अहिले 370 मत पनि छैन।
बामदेव गौतमको निष्कर्ष हो यो।
हो, निष्कर्ष
संविधान संशोधन प्रस्ताव पारित हुँदैन, अब मुलुक चुनावमा जान्छ।
हुँदैन, जान्छ, जान पर्छ, त्योभन्दा अर्को विकल्पै छैन।
मधेसी मोर्चाले चुनाव हुनै दिन्न भनेको छ मधेसमा।
उनीहरूले जहाँ जहाँ हुन दिन सक्नुहुन्न उहाँहरूले गर्नुहुन्न, किन जनतालाई अधिकार यो चुनाव दिएर आफ्ना जनप्रतिनिधिले स्थानीय तहको निर्वाचन गरेर त्यहाँ चाहिँ आउने कुरा हुन हुँदैन भनेर भन्नुहुन्छ भने त्यो जवाफ चाहिँ उहाँले चाहिँ दिनुहुन्छ। जुन ठाउँमा उहाँले सक्नुहुन्छ उहाँले नदिने होला, जुन ठाउँमा निर्वाचन हुन्छ त्यहाँ निर्वाचित स्थानीय तह हुन्छ, त्यसले देशको विकास निर्माण आदि इत्यादि
अहिलेको अवस्थामा ठ्याक्कै मलाई भनिदिनु जाँदा जाँदै बामदेवजी, उसो भए चुनावको लागि माहौल बनिसकेको, वातावरण बनिसकेको हाम्रो देशमा
हो बनिसक्यो।
मधेसवादी दलका नेताहरूले चुनावमा भाग नलिँदा पनि केही फरक पर्दैन, देशमा चुनाव हुन सक्छ, मधेसमा पनि चुनाव हुन सक्छ।
अहिले होइन, पर्दैन, केही फरक पर्दैन, चुनाव हुन्छ, हुन्छ, सबै ठाउँ चुनाव हुन्छ, सबै ठाउँमा नेपालको पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँमा निर्वाचन हुन्छ।
तर आन्दोलन भयो भने के गर्ने मधेसमा अब?
त्यो आन्दोलन एक दुई ठाउँ चाहिँ आन्दोलन हुन्छ, त्यो आन्दोलन त्यसै तुइन्छ जान्छ।
अनि यो भारतको कुरा गर्दाखेरि एमाले पार्टी आज भारत विरोधी पार्टी हो।
कसले कहिले भनेको छ भारत विरोधी?
बाहिर पछिल्लो समय तर्क वितर्क सुरु भएको छ नि बामदेवजी, तपाईँहरू एन्टी इन्डियन हुनुभयो अरे एमाले पार्टी हो?
कसले भनेको छ? कसले तर्क वितर्क गरेको छ?
सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
के को सिधा उत्तर र सिधा प्रश्न गर्नुहुन्छ? तपाईँलाई मैले अघि नै भनेको थिएँ, यस्ता किसिमका वाहिघात चाहिँ प्रश्न नगर्नु होला भनेर तपाईँ त्यही गर्दै हुनुहुन्छ। नेकपा एमाले भारत विरोधी पार्टी होइन र यस्तो किसिमको चर्चा गर्न र छलफलमा आउन कसैलाई पनि अधिकार छैन।
त्यस भए अहिले जुन किसिमको आरोप लगाइएको छ नि त, यहाँका बुद्धिजीवीहरूले तपाईँलाई थाहा छ नि, धेरै नेताहरूले लगाउँछन् नि त एमाले पार्टीलाई पछिल्लो समय।
तपाईँ हो कि तपाईँको मिडिया हामीलाई थाहा छैन, कसैले पनि लगाएको छैन, कसैले लगाएको छैन। पीठ पछाडि कसले के कुरा गर्छ त्यस्ता षड्यन्त्रकारीको पछाडि हामी लाग्दैनौँ। हामीलाई हाम्रो अगाडि आएर तिमी भारत विरोधी हौ भनेर कसैले भनेको छैन। नेपालको राष्ट्रिय हितको सम्बन्धमा हामी दृढतापूर्वक उभिन्छौँ, चट्टान जत्तिकै कडा भएर उभिन्छौँ, हिमाल जत्तिकै ठाडो खडा भएर चाहिँ उभिन्छौँ। हामी त्यसमा सम्झौता गर्दैनौँ। कसैले त्यसलाई कसैको विरोधी भनेर भन्छ भने हामीलाई वास्ता, हाम्रो वास्ता पनि छैन,
उसो भए हाम्रो राष्ट्रिय अखण्डता भारतबाट असुरक्षित छ कि छैन?
छैन। नेपालीहरूबाटै छ, जसलाई आफूले नेपाली भन्छन् तिनीहरूबाटै छ, तर उनीहरूबाट छैन।
अब तपाईँ यो देशको प्रधानमन्त्री कहिले बन्ने? जाँदै जाँदै ठ्याक्कै भनिदिनुहोस् न।
निर्वाचनपछि
एमाले पार्टीले बहुमत ल्यायो भने तपाईँ यो देशको प्रधानमन्त्री,
बहुमत ल्याउने कुरा त निश्चित भइसक्यो। जनमत नेकपा एमालेको पक्षमा, नेकपा एमालेको पक्षमा सामान्य बहुमत होइन, 2/3 बहुमत आउँछ
त्यसपछि तपाईँ यो देशको प्रधानमन्त्री बन्नुहुन्छ।
प्रधानमन्त्री। त्यसपछि नेकपा एमाले जनता 10 वर्षमा देशको आर्थिक सामाजिक क्षेत्रको कायाकल्प चाहिँ गरिदिन्छ।
केपी शर्मा ओली, माधव नेपाल र झलनाथ खनालसँग तपाईँको कुरा मिलेको हो? अब
हो, हाम्रो पार्टीमा सबैसित मेरो कुरा मिलेको
तपाईँ सर्वसम्मत रूपमा प्रधानमन्त्रीको क्यान्डिडेट चुनावपछि एमाले अगाडि सार्छ।
छ। हो, अगाडि सार्छ।
Thank you so much Bamdev Gautamji, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।